हैन, अहिले नै करिब करिब सतहमा आइसकेका छन् हैन कुराहरू। लकडाउनपछि हामीलाई चौतर्फी रूपमा समस्या दबाब पर्छ सबै क्षेत्रमा। हाम्रो आर्थिक वृद्धि दर एकदमै तल झर्नेवाला छ हैन। अर्थतन्त्र कति चलायमान र सक्रिय छ, कति प्रगति उन्मुख छ छैन भन्ने कुरा त्यसले एउटा मापन गर्छ। अब हाम्रो बजेटको तिनवटा हिस्सा हुन्छ। आम्दानीको साइडमा एउटा राजस्व हो, राजस्व घट्दो छ, त्यो अझ घट्ला। दोस्रो भनेको आन्तरिक ऋण हामीले ब्याङ्कबाट लिन्छौँ, त्यो पनि सबै ब्याङ्कले चाहिँ पैसा चाहिँ सरकारले ऋण तानिदियो भनेदेखि प्राइभेट सेक्टरसँग ऋण लिने क्षमता ब्याङ्कले दिन सक्दैन, भनेपछि प्राइभेट सेक्टरको व्यवसाय पनि खुम्चिने भयो। तेस्रो वैदेशिक सहायता र ऋण हो। त्यो वैदेशिक सहायता र ऋणमध्ये पनि अब सबै सङ्कटमा परेका हुनाले वैदेशिक सहायताको दुईवटा पाटो छ। एउटा वर्ल्ड ब्याङ्क, IMF, ADB जस्ता संस्थाले दिने छन्, तिनीहरूले दिने पैसामा केही सामान्यतया त्यति धेरै कटौती हुँदैन कि भन्ने लाग्छ, तर द्विपक्षीय सहायतामा उल्लेखनीय रूपले कटौती हुन्छ। भनेपछि आम्दानीको साइड पनि नोक्सान होइन घट्ने स्थिति छ। अब अर्कोतर्फ यो जस्तो हाम्रो आफ्नो आम्दानीको साइडबाट हेर्ने हो भने निजी क्षेत्रभित्रको उद्योग धन्दा बन्द छ, उद्योग धन्दाको ग्रोथ घट्छ। पर्यटन, होटल, रेस्टुरेन्टहरू करिब करिब 2 वर्ष चाहिँ थला पर्ने स्थिति छ। त्यसमा काम गर्ने रोजगार, किनभने हाम्रो पर्यटनको हाम्रो सिजन के हुन्छ भने दुईवटा सिजन छ, भदौदेखि मङ्सिरको सिजन, फागुनदेखि जेठको सिजन। अब यो सिजनमा त लकडाउनै छ, अर्को सिजनमा पनि कोही विदेशी आउला र उनीहरूकै जागिर गएको छ त्यहाँ, उनीहरू हिन्डुलै छैन, सेफ कति हुने हो, कति समयसम्म यो रिकभरी नहुने हो विश्वव्यापी रूपमा, त्यहाँ सबैको रोजगारी गुमेको छ, सतर्कता छ, प्लेनै कहिलेसम्म चल्दैन। भनेपछि यहाँको आउने भनेपछि यो त अरू 1.5-2 वर्ष जान्छ नर्मल उसमा हुनलाई पनि, 22तिरबाट मात्रै अलिकति रिकभरी होला। त्यो स्थितिमा हाम्रो त्यो क्षेत्र पनि जाने स्थिति छ। अब निर्माण क्षेत्र हेऱ्यो, निर्माण बिग्रिएको छ। कृषि क्षेत्रमा हेऱ्यो भने कृषि क्षेत्रमा पनि थुप्रो समस्या छ यसपालि। जस्तो भनौँ न कृषिको टाइममा अब अहिले कुखुराको उत्पादन घटेको छ, बिक्री भएको छैन, दुधहरू सडकमा फालिया छ, बिक्री हुन सक्दैन, यहाँ जनताले खान पाएको छैन, उतातिर बेच्न पाएको छैन, सप्लाई गर्ने गाडीहरू चाहिँ जान सक्दैनन्। तरकारीहरूको हेऱ्यो, ताजा तरकारीको हालत त्यस्तै छ। अब नेक्स्ट इयरको यसको चाप केमा पर्छ भने खेतीको बेलामा चाहिँ यो पर्या हुनाले खेती नै राम्रो प्रभावकारी हुँदैन होला, खेती घट्न सक्छ। अनि विदेशबाट फर्केर मान्छे आउँछन्, त्यसबाट रेमिट्यान्स आउँथ्यो, यहाँ हामीलाई क्यास चलायमान गर्नलाई लिक्विड पनि हुन्थ्यो, हामीलाई वैदेशिक करेन्सी हुन्थ्यो, त्यो पनि घट्छ। स्वदेशभित्रका कतिपय मान्छेले जब गुमाउँछन्, तिनको हातमा गरेर चल्ने परिवारबाट परिवारमा एउटा नयाँ सङ्कट आइलाग्छ। यो होल चिजहरूमा चाहिँ के भने इकोनोमिकली इम्प्लोइमेन्टको सेक्टरमा पनि ठुलो सङ्कट चाहिँ आउने स्थिति देखिन्छ। त्यो कति सङ्ख्यामा हुन्छ त्यसको यकिन अहिले नै छैन। 25-30 लाख मान्छे बेरोजगार हुन्छन् थप यो घटनाले भन्ने छ। 25-30 लाख जो एक्टिभ चाहिँ के भने लेबर शक्ति, जो श्रम शक्ति, युवाहरू जो काम गर्छन्, त्यसको चाहिँ बेरोजगारीको स्थिति भयो भने त्यसको प्रभाव अर्थतन्त्रमा के पर्छ? अब बाहिर बसेका मान्छे उतै धान चामल किनेर खान्थ्यो, उतै तेल किन्थ्यो, उतै चाहिँ दाल किनेर खान्थ्यो, त्यो फर्केर नेपाल आयो भनेदेखि अब नेपालमा चाहिँ बढी खाद्यान्न चाहियो होइन त, बढी खाद्यान्न चाहियो, यहाँ उत्पादन नहुने खाद्यान्नको माग बढेर गयो भने खाद्य चाहिँ भाउ चाहिँ अत्यधिक रूपले बढेर जान सक्छ, खाद्यान्नको प्राइस, अरू वस्तुको प्राइस घट्ने, खाद्यान्नको प्राइस बढ्ने सम्भावना देख्छु म। त्यसो हुँदा अरू वस्तुको भाउ घट्यो भने त्यसले के हुन्छ, उद्योग धन्दा हाम्रा उद्योगहरू यसै पनि कम्पिटेन्ट छैनन्, त्यसमाथि पनि यहाँ चाहिँ विदेशकैमै उद्योगको भाउ के अरे विदेशी वस्तुको भाउ घट्यो भने यहाँको कुन चाहिँ कारखाना उत्पादन चाहिँ बिक्री हुन्छ वैदेशिक बजारमा? न हाम्रो राम्रो क्वालिटी छ, न सस्तो छ, होइन, सस्तो पनि छैन। भनेपछि वैदेशिक हाम्रो निर्यात हुन सक्ने सम्भावना अझ घट्छ होइन। अर्कोतर्फ हाम्रो चाहिँ कृषि उत्पादनको चाहिँ कृषिको माग चाहिँ बढेर जान्छ, त्यो चाहिँ त्यसले गर्दा इन्फ्लेसन, प्राइस इन्फ्लेसन बढ्ने तमाम समस्या हुन्छ। अब अर्को एउटा पाटो पनि छ, होल विश्वलाई नै अहिले चाहिँ डलरको खाँचो पर्छ। धेरैजसो देशले के गरे हुन्छ भने चाइना, जापान, इन्डिया अरू ठुला देशहरू चाहिँ अब हाम्रो पनि धेर थोर छ, सेन्ट्रल ब्याङ्कले चाहिँ अमेरिकी डलरको बन्ड किन्छ, ऋणपत्र, त्यो ऋणपत्र चाहिँ एउटा रिजर्भ करेन्सीको रूपमा राखिन्छ। अब उनीहरूलाई आफैलाई क्यास चाहिने हो भने उसले सबै डलर बेच्न थाल्छन्। अब आफूलाई क्यास चाहियो नि, डलर क्यास, अनि डलरको सबैले क्यास माग्न थाल्यो भने डलरको प्राइस बढेर जान्छ। न अमेरिकाले एकैचोटि सबैलाई पेमेन्ट दिन सक्छ। त्यसो हुने बित्तिकै डलरको प्राइस बढ्ने बित्तिकै हाम्रो पैसाको के हुन्छ, मूल्य घट्न थाल्छ, डिभ्यालुएसन हुन थाल्छ। यसको इम्प्याक्ट कति हुन्छ भनेपछि यस्ता सबै समस्याहरूको, रोजगारीको क्षेत्रको समस्या, मूल्यवृद्धिको समस्या, हैन, वैदेशिक मुद्रा सञ्चितको समस्या, वैदेशिक अनि मुद्रा चाहिँ नगदको चाहिँ भन्छ लिक्विडिटीको समस्या होल। अब अनि ऋण चुक्ता गर्ने, अब व्यवसायले चाहिँ व्यवसाय भएन भने ऋण लिएको पैसा तिर्न सक्छन्? ब्याङ्किङ क्षेत्रमा यसको चाप पर्ने समस्या, ऋण नतिरेर ब्याङ्कका चाहिँ कतिपय ऋण डुब्ने त्यस खालका समस्या, या ब्याज चाहिँ अहिले नलिउ भन्नुपर्ने पछि छोडिदिनु पर्ने, यी तमाम खालका समस्याहरू उत्पन्न हुन सक्ने भएले यिनै कुरालाई ध्यानमा राखेर अबको नीति सरकारले बनाउन सक्यो, बजेट मार्फत, सेन्ट्रल ब्याङ्क मार्फत चाहिँ मोनेटरी पोलिसीमा, सरकार मार्फत बजेट मार्फत फिस्कल पोलिसीमा यो कुरालाई एड्रेस गर्ने गरी आउन सक्यो भने हामीले केही सम्बोधन गर्न सक्छौँ, नत्र भने यसले अर्को नेगेटिभ कुरा आउन सक्छ भनेर मैले बार बार वार्न गरिरहेको छु। त्यो के भने नेपालीहरू जुलुस गर्नेमा खप्पिस, अनि यहाँ काम नपाएपछि के गर्न थाल्छन्, बाहिरबाट आउने, यहाँ भनेपछि अनि जुलुस सुरु हुन्छ। त जुलुस सुरु भयो, काम पाएन भने त मान्छे के गर्छ, अरू कुरामा उनीहरूको ध्यान डाइभर्ट हुन्छ। डाइभर्ट हुने बित्तिकै सरकार त्यसमा इन्गेज हुनु पर्यो भने, हैन, सरकारको खर्च त्यसमै इन्गेज हुनु पर्यो भने विकास गर्नुपर्ने पैसा खर्च पुलिसलाई चाहिँ लाठी र चाहिँ के भने ढुङ्गा प्रुफ गाडी किन्न पर्यो भने के हुन्छ, अनि अन्नेसेसरी वेस्टेजमा जाने भयो, राष्ट्रिय धनको चाहिँ दुरुपयोग हुने भयो। हो, यो कुरालाई ख्यालमा राखेर सरकारले यसरी आउन सक्ने मान्छेलाई एउटा अप्सन दिन सक्नुपर्छ। मैले हिजो पनि भनेको छु अर्थमन्त्रीलाई, हैन, त्यहाँ छलफलमा 50 अरब जतिको एउटा चाहिँ फन्ड क्रिएट गरौँ, सम्भव छ त्यो। जस्तो यसैपालि यो प्रधानमन्त्री कृषि आयोजना भनेर गरेको छ, 8 अरब रुपियाँ अनुदान दिने पैसा, 5 अरब रुपियाँ युवा के अरे प्रधानमन्त्री रोजगार भनेको छ, युवा स्वरोजगारको पैसा छ, अरू छ, यी सबैलाई एउटा कोषमा राखौँ र यसरी नेपालभित्र रोजगारी गुमाउने या बाहिरबाट आउन सक्ने मान्छे उसको स्किललाई नगरपालिका र गाउँपालिकाले वडा स्तरमा त्यहाँ लोकल लेभलमा पुरा डिटेलिङ, उनीहरूको डिटेल विवरण लिउँ र उसको क्षमताको आधारमा फर्स्ट कम फर्स्ट बेसिसमा निवेदनको आधारमा उसको ब्याङ्केबल प्रोजेक्ट छैन यस कारणले दिन सकिनँ भन्ने, नत्र भने उसको चाहिँ छनौटमा होइन, नत्र उनीहरूको मनपरी सोर्सको आधारमा भयो भने त्यो फेरि अर्को चिज हुन्छ। उनीहरूलाई फर्स्ट कम फर्स्ट प्रायोरिटीको आधारमा उनीहरूको स्किलको आधारमा चाहिँ सेल्फ स्वरोजगार हुने गरी हामीले एउटा चाहिँ ऋणको व्यवस्था गऱ्यौँ भनेदेखि बरु हामीले ब्याजलाई चाहिँ सर्टेन अवधि ब्याजलाई चाहिँ छुट दिउँ, सावामा चाहिँ सावाको सावामा दिने हो भने त्यसले एउटा नयाँ विकल्प दिन पनि सक्छ र मान्छेमा नयाँ आशावादिता जगाउन सक्छ। त्यो सँगले जानुपर्छ।
सरको कुरा सुन्दा त डरै लाग्ने रहेछ।
हस्,
सर, अलिकति मैले विवादको कुरा जोड्न चाहेँ नेकपाभित्रको। खासमा यो नेकपाभित्रको आन्तरिक विवाद अस्ति सचिवालय बैठकपछि हल भएको हो।
सचिवालयको बैठक सकियो, अब थायी कमिटी बैठक हुने भनेर तय भएको छ। सचिवालय पनि थायी कमिटी पनि। थायी कमिटीको बैठकमा सचिवालयले के गरेको भन्ने कुराको जानकारी थायी कमिटीमा भएपछि यसबारेमा मैले प्रतिक्रिया दिन सक्छु, होइन। अहिले नै यो सबै कुरा चाहिँ समाधान भइसक्यो। मलाई लाग्छ एउटा सामान्य युद्ध विराम त भएको हुनसक्छ, युद्ध विराम भनेको समाधान होइन नि, समस्या जहाँको तहीँ छ। समस्याको सम्बोधन फाइनल्ली नभएसम्म गरिएको सम्झौता चाहिँ त्यो दीर्घकालीन हुँदैन। त्यसो भएले यसको जरामा गएर यस समस्याको के हो सोल्युसन भन्ने कुरामा गएपछि मलाई लाग्छ सोल्युसन हुनसक्छ।
नेकपा नेतृत्व चाहिँ बैठक बोलाउने किन डराउँछ? स्थायी कमिटीको पनि बैठक बोला बोला भन्न पर्ने, त्यसै गरी सचिवालयको समयमा।
त्यो नहुनुपर्ने हो। बैठक भनेको बैठक बेगर समस्याको समाधान हुनै सक्दैन र बैठक गर्नुपर्छ। मैले एउटा कुरा गरेकै पनि थिएँ अस्ति, तपाईँहरू जस्तै मिडियाबाट भनेको थिएँ, बैठक कोरोनाको बेलामा कसरी गर्ने र भन्ने सन्दर्भ चल्दा प्रधानमन्त्रीले यो बिचमा चाहिँ अध्यादेश ल्याइसकेपछि विभिन्न चाहिँ प्रदेश प्रदेशका सांसदहरूलाई बोलाएर बालुवाटारमा छलफल गर्नुभयो। त्यसो गर्न मिल्ने अनि थायी कमिटीको 44 जना मान्छेलाई डाकेर मिटिङ गर्न नसक्ने भन्ने कुराको कुनै तर्क छैन। त्यसबारे बैठक गर्नुपर्छ, त्यसको सुरक्षाको प्रबन्ध। अब हामी त सांसदै डाक्दैछौँ भने होइन, संसारभरिका यत्रा चाहिँ सरकारहरू चाहिँ जो कोरोनासँग भिडिरहेका छन् तिनीहरूले बैठक नगरिकन छलफल नगरिकन यो कुराको चाहिँ हल गरिरहेका छन्, सबै सक्रिय छन् नि। सुरक्षा उपाय पो अवलम्बन गरे त बैठकै बस्नु नहुने हो र।
त्यो तरिका गरेर गर्नुपर्छ।
प्रमुखको प्रधानमन्त्रीको चाहिँ अहिले विकल्प खोज्ने बेला भएको हो।
यो त ती हामी बैठकमा कुरा गर्छौँ तपाईँलाई भन्दा पनि, किनभने अब जसले विकल्प चाहिन्छ भनेर प्रश्न उठाउनु भयो उहाँहरूले मिल्यौँ हामी भनेर भन्नुभएको छ, थाहा छैन मलाई। किन सचिवालयका 6 जना बसेर प्रधानमन्त्रीलाई राजीनामा गराउने भनेर निर्णय गर्नुभएछ र राजीनामा माग्न जानुभयो होइन, उहाँहरूले त के गरी मिलाउनु भयो मलाई थाहा छैन। अब बाँकी छलफल स्थायी कमिटीमा हुन्छ।